अहिले म ठ्याक्कै एउटा नाम याद आयो सर, बाल्यकालदेखि धरानमा बिताएको, गणतन्त्र एफएममा कराइराख्नु भएको, मजाले प्रष्ट बोल्नु सक्ने त्यस्ता खालको व्यक्तिलाई लगेर प्रसाईलाई लगेर ठपक्कै राखिदिएको छ। बिचरा भित्रै नै समाएर भए पनि घन्टीको तपाईँको चाहिँ जोडतोड गरेर घन्टी बजाउँछु भन्दैछ। उहाँले घन्टी बजाउनु सक्छ कि सक्दैन? र रवि लामिछानेको पहिलामा टेक्दाखेरि रमेश प्रसाईले सिंहदरबार छिर्नु सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तपाईँलाई?
मैले आजभन्दा
यो तपाईँको मनदेखि भनिदिनु पर्यो, एउटा तपाईँले भाइ सम्झेर, तपाईँको एउटा नाता सम्झेर, एउटा नेपाली नागरिक सम्झेर र ब्ल्याङ्कको हिसाबले पनि भन्नुपर्दा उहाँ एजुकेट हुनुहुन्छ, उहाँ मैले मान्नुपर्ने सम्मानित व्यक्ति हुनुहुन्छ र नबिगारिकन तपाईँको। दर्शकहरू, म फेरि सधैँ चाहिँ उपस्थित भएको छु र मेरो फ्रेममा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सरलाई नमस्कार।
नमस्ते।
तपाईँ त जहिले पनि टेलिभिजनको पर्दामा देखिने मान्छे आज साग गाडीमा हुनुहुन्छ, के यसको उद्देश्य के हो सर?
ग्रिनरी छ, राम्रो छ नि त। मेरो ज्याकेट पनि हरियो छ। अब यो धरान आफैमा हराभरा हरियो, एकदमै स्वच्छ सहर हो। यो सागपात पृष्ठभूमिमा राख्दा आनन्दै आउँछ, सागपात खानु पर्यो।
हजुरको जुन एउटा स्टाइल छ, यो एउटा फिल्मी शैलीको तपाईँको हाउभाउ छ, एउटा भोइस छ, सबैले मान्छेले कसैले टाउको बेचे, कसैले नाम बेचे, पुण्य गौतम एउटा समाजसेवा भएर पनि चिनिएको नाम। अहिलेको राजनीतिक परिवेशमा यसको मेन उद्देश्य र धरान आउनुपर्ने काठमाडौँदेखि र हर्क साम्पाङलाई नै भेट्नुपर्ने उद्देश्यले चाहिँ यो यसले कस्तो मोबिलाइज गर्छ सर?
पहिलो कुरो त अब मेरो नेचुरल शैली नै यही हो, यसलाई कसैले फिल्मी ठान्छ भने उहाँहरूको कुरा हो होइन। अब कुनै त्यस्तो हाउभाउ कटाक्षमा नाटकीयता छैन। अब यो स्वाभाविक नेचुरल कुरालाई अब आफ्नो शैली भनेर बुझ्नुहोस् न। अनि अर्को कुरो चाहिँ अब सामाजिक काम भनेको चाहिँ यो ढोल पिट्दै विज्ञापन गर्दै होइन, म यस्तो भएँ भनेर आफैले आफैलाई अभिनन्दित गर्दै हिँड्ने कुरा भएन। तर यो एउटा मानवीय दायित्वभित्रको कुरा हो। जब तपाईँ अरूको भावना बुझ्नुहुन्छ, अरूको पीडा बुझ्नुहुन्छ, स्वभावतः मान्छे मानवीय र असल हुन्छ।
अब
अब म यो ग्रिन
प्रसङ्ग जोडिराख्दाखेरि अहिले हामी धरान काठमाडौँको सेरोफेरोमा कुरा गऱ्यौँ भने हर्क साम्पाङसँग पनि केही कुरो जोडियो। अब तपाईँको हिजोको समाजसेवा र तपाईँको राजनीतिक प्रविधि के छ? अहिलेको राजनीतिलाई तपाईँको ध्रुवीकृत र तपाईँको राजनीतिक पक्षधर चाहिँ के जस्तो लाग्छ सर?
होइन, तपाईँले ध्रुवीकरणको कुरा ल्याउनु हो। स्वाभाविक रूपमा यसलाई अङ्ग्रेजीमा पोलराइजेसन भन्छ। पोलिटिकल पोलराइजेसन व्यापक छ। जस्तो धेरै मान्छे हिजो चिनिएका थिएनन् के समाजमा, यी कुन कित्ताका हुन्, कुन सोचका हुन्, यिनीहरूले कुन वर्गको रिप्रेजेन्ट गर्छन्, कुन वर्गलाई समेट्छन्, यिनीहरू टाई बाँध्नेवाला हुन् कि गाई बाँध्नेवाला हुन् कि, यिनीहरूले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको सीता खाएर गीता गाउँछन् या नेपाली माटोको सुगन्ध सुँघ्छन् थाहा थिएन। मान्छेहरूको कित्ता काट हुन बाँकी थियो। त्यसो त अझै केही व्यक्तिको पोलिटिकल हुलिया र चेहरा नाङ्गिन बाँकी छ, नाङ्गिँदै जान्छ। जस्तो मान्छेले रवि लामिछानेको विषयमा धेरै समयसम्म कन्फ्युजन लिए। मलाई लाग्छ हेर्नुहोस्, रवि लामिछाने प्रथम दृष्टिमै नेपाली राजनीतिमा खारेज योग्य व्यक्ति हो। यो नेपालमा मात्रै यस्तो भयो जसले चाहिँ आफ्नै देशको महान नागरिकता त्याग गर्ने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने दुस्वप्न देख्यो। यो सपना बहुत महँगो पर्नेवाला छ। यो देश यस्तो देश हो जसले 6 महिना अगाडि सिंहदरबार जलाउनु पर्छ भनेर स्क्रिप्ट लेखेर नभन्दै सिंहदरबार जलाइहाल्ने तत्त्वलाई आफ्नो जिल्ला होइन, न ससुराली न मावली न खामो गाडिया, त्यस्तो ठाउँमा ल्याएर स्वागत गर्ने कुरा सोच्यो भन्ने बित्तिकै नेपाली राजनीतिमा कति तुवालो लागेको छ तपाईँ आफै विचार गर्नुहोस्। एकातिर हर्क साम्पाङज्यूले माटोको सुगन्ध फैलाउने कोसिस गरिरहनु भएको छ, लाखौँ शत्रु लागेका छन्, तर शत्रु लाग्यो भन्दैमा पछि हट्ने कुरा होइन। शत्रुलाई परास्त गर्दै अगाडि बढ्नुपर्छ, शत्रु हन्ता हुँदै अगाडि बढ्नुपर्छ। र अहिले मलाई लाग्छ यो नयाँ खोलिएका पसलहरूमध्ये, दलहरूमध्ये धेरै पसल छन्, दलहरूमध्ये सबैभन्दा विषाक्त चाहिँ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
अहिले तपाईँले ठ्याक्कै भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका जुन रवि लामिछानेको कुरा गर्नुभयो, उहाँ हिजो पत्रकारिता गरिराख्दाखेरि नेपाली नागरिकले जति हाउहाउ गरिराख्नु भएको थियो, अहिले स्वतन्त्र पार्टीमा पनि उहाँको त्यति नै चर्चा चुलिएका छन्। अब बेला बेला उहाँ जेल गइराख्नुहुन्छ, बेला बेला उहाँ नागरिकता केसमा फसिराख्नुहुन्छ, पासपोर्ट केसमा लगायत विभिन्न सहकारीदेखि लिएर स्वास्नी केसमा फसिँदाखेरि हजुरले निकालिहालेको जुन एउटा पोइन्ट छ के अब नेपालमा रवि लामिछाने साँच्चीकै प्रधानमन्त्री हुन्छन् त सर?
पहिलो कुरो त मान्छेले हामीले एउटा कुरो बुझाउन खोजेका थियौँ, बुझ्दै बुझेन। अमेरिकी National Freedom Party, American National Freedom पार्टीको ठ्याक्कै फोटोकपी हो नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी। अमेरिकामा एउटा पार्टी छ, त्यसको पनि चिन्ह घन्टी नै हो, अमेरिकन नेसनल फ्रिडम पार्टी। गुगलमा गएर खोज्नुहोस् है, त्यसको कपी एन्ड पेस्ट हो राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर हजुर
कस्तो नबुझेको, यो नेपाली पार्टी नै होइन, नेपाली माटोले जन्माएकै होइन। मैले यो विषयमा 2 वर्ष अगाडि कुरा राख्दा झन्डै मलाई एट्याक भएन होइन।
हजुर।
एउटा कुरा यो बुझ्नु पर्यो, रवि लामिछानेको पार्टीको नुहार नै गलत छ। अनि स्वतन्त्र भन्ने बित्तिकै पार्टी कसरी हुन्छ, यो परिभाषा नै गोलमाल छ। पहिलो कुरो परिभाषामै घपला छ, भ्रष्टाचार छ। अनि
अब अहिले तपाईँसँग मैले कुरा गरिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू पनि के टिप्पणीहरू गरिराख्दाखेरि उहाँहरूको जति पनि 21 सिटमा उहाँहरूको निलम्बित संसद 2 जना लगायतका विभिन्न संसदसँग कुराकानी हामीले धेरै गऱ्यौँ। उहाँहरूको मुखदेखि एउटा कुरो चाहिँ कहिले पनि फुट्दैन। मेयर साहबले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि उहाँहरूको मेम्बरले एमसिसीलाई गाली गरेर देखाओस् भन्नुहुन्छ, तर उहाँहरू बोल्नु चाहनुहुन्न। कारण के रहेछ पुण्य सर, तपाईँले भन्नुहोस्।
एमसिसी उनीहरूले काहीँ एमसिसीलाई गाली गर्छ? त्यो त स्वर्णिम वाग्ले, रवि लामिछाने सबै नै एमसिसी टिम हो नि, बालेन शाह यिनीहरू सबै हो, त्यसमा कुनै फरकै छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अमेरिकी सैन्य रणनीतिसँग जोडिएको 50 करोड अमेरिकी डलर, झन्डै 51 करोड अमेरिकी डलर ल्याउन मैले योगदान गरेँ गगन थापासँग मिलेर भनेर स्वर्णिम वाग्लेले छाती पिटे होइन, त्यतिखेर उनी काङ्ग्रेसमा थिए है।
हजुर
अनि रवि लामिछाने त्यही पक्षधर हो, किन कन्फ्युजन भयो? अनि अर्को कुरो के छ भने प्रथम दृष्टिमै जो मान्छे 10 वर्षसम्म नेपालको अनागरिक भएर अमेरिकन नागरिक भएर अमेरिकी भूमिमा के गर्थे रवि लामिछाने कसैलाई थाहा छ?
हजुर हजुर
उनी मेरील्यान्डमा के गर्थे, बाल्टिमोरमा के गर्थे, उनको कारोबार के थियो, तपाईँलाई कुनै दिन सबै कुराहरू आउला नि बिस्तारै।
हजुर हजुर
उनी कोसँग लिभ इन रिलेसनमा थिए, उनको क्यारेक्टर के थियो, उनले समाजको लागि के कन्ट्रिब्युसन गरे होइन।
हजुर हजुर
म एकचोटि त्यहाँ पानी। अब तपाईँलाई अलिकति मलाई बोल्ने मौका दिनुहोस्, let me tell.
हजुर एकदम एकदम।
पहिलो कुरो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी है।
हजुर
दोस्रो कुरो उनीहरूको चुनाव चिन्ह या मेयर साहब जस्तो एउटा सबै धर्म समुदाय परम्परालाई सम्मान गर्ने तर आफ्नो रीतिथितिलाई नबोल्ने आदरणीय हर्क साम्पाङज्यू अध्यक्षज्यू, अब उहाँलाई चाहिँ नक्कली क्रिस्चियन बनाइदिए। तर रवि लामिछानेको चुनाव चिन्ह घन्टी नै त्यो क्रिस्चियन चर्चको घन्टी हो, यसो निहालेर हेर्नु त। अनि त्यसपछि यी मान्छेको वैवाहिक सम्बन्धको विषयमा त यिनको रङ्गीन मनोहर कहानीको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। त्यो लैला भन्ने ल्याटिनो मुल्की महिलाबाट जन्मिएको, विवाह बिना जन्मिएको सन्तान कहाँ छ? के रवि लामिछानेले ईशाबाट जन्मिएका आफ्ना दुई छोरीसँग गला मिलाएर समाजमा आउन सक्छन्? के हो उनको रहस्यमय जीवन, उनको रहस्यमय आर्थिक कारोबार के हो? अनि मोहनजङ थापा भन्ने मान्छे जो उनको लेनदेनका पैसा म्यानेज गर्न अमेरिका बस्थे भनिन्छ, उनलाई डिपोर्ट गरिदियो नेपालमा, उनको र रवि लामिछानेको सम्बन्ध के हो? ढाकाराम प्रकरण के हो? पैसाको लेनदेन गरेर सांसद बनाएको भन्ने।
हजुर।
अनि अहिले 50,000 रुपियाँ नभइकन समानुपातिकको प्राइमेरी इलेक्सनमा छिर्न नपाउने, सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? कति करोड उठायो राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्राइमेरी इलेक्सनमा? अहिले उनीहरूले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनको लागि पहिल्यै 25,000 तिर्नुपर्ने भनेपछि यो लुटपाट कम्पनी कहिलेसम्म, जनतालाई कहिलेसम्म भ्रममा हाल्ने? देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर उनीहरूले विकासको परियोजना बुन्दैछन् कि नेपाललाई धाराशायी बनाउँदैछन्? नेपालमा अमेरिकी सैन्य रणनीति अन्तर्गतका कामहरू यहाँ भइरहेका छन्। मैले फेरि पनि भने रवि लामिछानेमाथि यो प्रत्येक समानुपातिकको प्राइमरी इलेक्सनमा जो 50,000को दरले उठाइएको छ करोडौँ रुपियाँ, त्यसको विषयमा सम्पत्ति शुद्धिकरणले के हेरेर बस्यो, निर्वाचन आयोगले के हेरेर बसिरहेको छ, यसको तुरन्त छानबिन गर्नुपर्छ कि पर्दैन? अनि अर्को कुरो, यो धनीहरूको पार्टी हो, धनीहरूको क्लब हो, यो भनिरहनु पर्दैन। यिनीहरूको उद्देश्य भनेको नेपाललाई विघटन गर्ने हो, बहुराष्ट्रिय सेना नेपालमा भित्राउने हो, यिनीहरू लुसिफरवादी नै हुन्। अब रवि लामिछाने र बालेन शाहको एक दुई महिने जो चाउरे पिरती अहिले सुरु भएको छ, कस्ता कस्ता महारथीहरू हामी जिन्दगीभरि मरे पनि सँगै बाँचे पनि सँगै भनेर बाबुराम भट्टराई र प्रचण्डले जनयुद्धकालमा हाम्रै अगाडि शपथ खा होइन, कहाँ पुग्यो आज बाबुराम भट्टराई प्रचण्ड कहाँ छन्? केपी शर्मा ओलीज्यू र प्रचण्डले पार्टी एकीकरण गर्दा कसलाई लागेको थियो यो पार्टी होइन 5 वर्षभित्रै नदीका दुई किनार बन्छन् भनेर हेरिराख्नु होला। बालेन शाह भन्ने तत्त्वलाई रविले उपयोग गर्न खोजेको, बालेन शाहले रविलाई प्रयोग गर्न खोजेको, यिनीहरूले घिउ बेचुवा र तरबार बेचुवाको नीति अन्तर्गत यो काले काले मिलेर भाले खान खोजेका हुन्। झापामा भाले बेपत्ता भइसक्यो। रवि लामिछानेको बाहिर ठुलो हङ्गामा भए पनि चितवनमा गतिलो उम्मेदवार उठाउने हो भने रवि लामिछानेले चुनाव हार्ने अवस्था आइसकेको छ। हामीलाई भित्री रिपोर्ट त छ नि। अर्को कुरो,
तपाईँले ग्यारेन्टीका साथ भन्नुहुन्छ गतिलो गतिलो केटानार उठ्यो भने रवि लामिछाने हार्नुहुन्छ, यो तपाईँले भन्दै हुनुहुन्छ है?
म चितवनको मतदाता, ल गतिलो उठ्यो भने हारिहाल्छ नि। टेकन फर ग्रान्टेड भन्ने कुरा हुन्छ राजनीतिमा। कस्तो कुरो गर्नुहुन्छ?
हुँदैन हुँदैन हुँदैन।
जनता कसैका लाछाप हुन्, लाचार छाया हुन्। र मलाई लाग्छ चितवनको जनताले दुईचोटि पोलिटिकल सुसाइड गरेका छन् त्यो क्षेत्रमा, राजनीतिक आत्महत्या भन्छ, र गलत उम्मेदवारलाई काँधमा बोकेका छन्।
हजुर
कुनै झिल्केले आएर होइन नाना नौरङका बाचा गर्यो, एउटा पनि बाचा पुरा गरेन, तर मान्छेले यही झिल्के नेपालको भाग्य विधाता हो भनेर सोध्छन् भने जनता फेरि बेवकुफ बन्छन्।
हजुर
मलाई लाग्छ झापालीहरू अथवा होल समग्र देशका व्यक्तित्वहरू उनीहरूभन्दा धेरै सजग छन्। काठमाडौँमा वकिलगिरी गरेर खाने एउटा केटो, राजनीतिको र थाहा छैन, मिडियामा ट्याउ ट्याउ गरे भरमा मोरङतिर हुत्याइदिएछ। कसले पत्याउने, कसले काँधमा हाल्ने? याद गर्नु होला। म तपाईँलाई के भन्छु भने यो घन्टी चिन्हवाला जुन पार्टी आउँदैछ, फेरि पुरानो पार्टी नयाँ पार्टी भन्न, ए बाबा, अब स्थापित पार्टीहरूको विषयमा आफ्नो कुरा छँदैछ, उहाँहरूको विषयमा केही भनिरहनु पर्दैन।
हजुर
तर नयाँ जोगीले बढी खरानी गर्छ, नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो अब गफ चार ढोका गर्छन्, काम फिट्टो छैन।
हजुर
अब यो त धनीहरूले भ्रष्टाचार गर्दैनन्, गरिबहरूले गर्छन् भनेर कुन चाहिँ त्यो ग्यालेक्सी फोके टेलिभिजनमा यसो गाजल साजल लगाई माग्ने केटीले कराइरहेको देखाएको थिए होइन।
हजुर
अब हेर्नु राजनीतिको हुर्मत, ऱ्याम्पमा मोडलिङ गर्नेलाई सांसद बनाउन खोजेका छन्, रियालिटी सोमा चिच्याउनेहरूलाई सांसद बनाउन खोजेका छन्।
हजुर।
मजाक हो यार संसद भवन। राजनीतिक चेतना चाहिँदैन, पोलिटिकल अन्डरस्ट्यान्डिङ चाहिँदैन, इतिहास बोध हुनु पर्दैन। जस्तो सुकै हाउडेलाई पनि ल्याएर सांसद बनाउने, राष्ट्रिय नाचघर हो संसद भवन। तपाईँ के बनाउँदै हुनुहुन्छ? कस्ता कस्ता ऐरे गैरे भैरेलाई ल्याएर कुडा कर्कट र बटुलेर।
यो त सर तपाईँले ठ्याक्कै तपाईँले यो कुरो भनिराख्दाखेरि म अलिकति प्रसङ्गलाई चेन्ज गर्नु मन लाग्यो मलाई। यो मेरो विषयवस्तु चाहिँ होइन, विषयवस्तुदेखि अलिकति पर। जस्तो हजुरले रासपाको कुरा गरिराख्दाखेरि रवि लामिछानेदेखि स्वर्णिम वाग्लेसम्म भनिराख्दाखेरि अहिले म ठ्याक्कै एउटा नाम याद आयो सर। बाल्यकालदेखि धरानमा बिताएको, गणतन्त्र एफएममा कराइराख्नु भएको, मजाले प्रष्ट बोल्नु सक्ने त्यस्ता खालको व्यक्तिलाई लगेर प्रसाईलाई लगेर ठपक्कै राखिदिएको छ। बिचरा भित्तै नै समाएर भए पनि घन्टीको तपाईँको चाहिँ जोडतोड गरेर घन्टी बजाउँछु भन्दैछ। उहाँले घन्टी बजाउनु सक्छ कि सक्दैन? र रवि लामिछानेको पहिलामा टेक्दाखेरि रमेश प्रसाईले सिंहदरबार छिर्नु सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तपाईँलाई?
मैले आजभन्दा
यो तपाईँको मनदेखि भनिदिनु पर्यो। एउटा तपाईँले भाइ सम्झेर, तपाईँको एउटा नाता सम्झेर, एउटा नेपाली नागरिक सम्झेर र ब्ल्याङ्कको हिसाबले पनि भन्नुपर्दा उहाँ एजुकेट हुनुहुन्छ, उहाँ मैले मान्नुपर्ने सम्मानित व्यक्ति हुनुहुन्छ र नबिगारिकन तपाईँको मनमा लागेको कुरो ढोको खोलेर भनिदिनुहोस् सर।
होइन, मैले आजभन्दा 6-7 वर्ष अगाडि सम्भवतः 73-74 सालमा पहिलोचोटि रमेश प्रसाईजी र जीवन विष्टजीको जोडीलाई भेटेको हुँ, देखेको हुँ। अझ देखेको कुरो अलि अगाडिदेखि नै हो, 73 सालदेखि नै उहाँहरूको युट्युबमा भन्दा पनि फेसबुकमा बढी भिडियोहरू आउँथ्यो त्यतिखेर।
हजुर हजुर
युट्युबमा उहाँहरूले भर्खर आफ्नो टेलिभिजन एक्सन अनलाइन टिभी पनि सुरु गर्नुभएको थियो। खास गरी जीवन भाइले, जीवन भाइको सौजन्यबाट मैले भेट्ने मौका पाएको थिएँ।
हजुर
मेरो रमेशजीप्रति कुनै गुनासो छैन, म खुसी नै छु। अब यो जोडी कालान्तरमा संयोग पनि कस्तो पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीको खसारे क्लस्टरमा 1 नम्बरमा रमेश भाइको नाम पर्यो र यता श्रम संस्कृति पार्टीको खसारे क्लस्टरमा 1 नम्बरमा जीवन विष्टजीको नाम पर्यो र सम्भवतः यी दुवै पात्रहरू अब पार्लियामेन्टमा देखा पर्नुहुनेछ।
हजुर हजुर
अबको पार्लियामेन्टमा पहिला त चुनाव हुन दिनुहोस् होइन, यहाँ अनिश्चितताको कालो बादल छ, तर चुनाव जहिले होस् उहाँहरू पर्नुहुन्छ, शुभकामना छ, बधाई छ र डिजर्भ गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब हेर्नुहोस्, यो कम्पेरेटिभ हेर्नुपर्छ कि त्यो पार्टीले समानुपातिकमा समेटेका ऐरे गैरे नथु खैरे त्यो पार्टी भन्नाले यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राजनीतिको र नआउनेहरू, आफू सांसद भएपछि पनि संसद हुँ भनेर भन्ने, सहसचिव ठुलो कि उपसचिव ठुलो भन्दा उपसचिव ठुलो भन्ठान्ने होइन, न राजनीतिक बोध छ, न प्रशासनको मसिनो सूचना छ, न केही छ, हाउडे तरिकाले ए ब्रो सांसद हुने हो नि त यार, जाउँ न यार, जाउँ, ए बब्बाल के त्यहाँबाट एलओडी जाने भन्ने टाइपका मान्छे सांसद भएपछि मेरो देशको हालत के होला हेर्नुहोस्।
हजुर हजुर हजुर।
रमेशजी त कमसेकम राजनीतिक चेतना भएको, प्रतिभा भएको व्यक्ति हो। अब जीवनजीको आफ्नो ट्यालेन्ट छ, प्रतिभा छ। जीवनजी सुरुदेखि नै डाउन टु अर्थ, जमिनमा जोडिएको मान्छे
पुण्य सर, अलिकति जीवनसँग जोडिरहेका कुराहरूलाई मैले अलिकति जोड्नु खोजेँ। रमेश प्रसाई र जीवन विष्ट भनेको एउटा बग्ने खोलाको दुई किनारमा लहरिरहेका एउटा शीतल छहरी भन्छन्। तपाईँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका प्रसाई र श्रम संस्कृति पार्टीका जीवन विष्ट, अब उहाँहरूको जोडी एकता हुने सम्भव के छ, तपाईँलाई कस्तो लाग्छ?
होइन। असम्भव भन्ने त राजनीतिमा केही हुँदैन, तर रमेशजीले राजनीतिकमा गलत वैचारिक धारा अँगाल्नु भएको छ, गलत वैचारिक धारको राम्रो मान्छे हो उहाँ।
हजुर हजुर
यति मात्रै भनी रमेश प्रसाईजी उहाँलाई अब भगवान्ले त्यो शक्ति प्रदान गरून् भविष्यमा कि उहाँ विवेकपूर्ण तरिकाले सोचेर, राजनीति भनेको दुई दिनको रामछाया होइन, लामो समय जान्छ, त्यसकारण गलत राजनीतिक दलदलबाट उहाँ चाँडै मुक्त हुनुहुनेछ।
हजुर हजुर
कमसेकम यो रवि मेनिया र यो स्वर्णिम मेनियाबाट मुक्त हुनुहुनेछ।
हजुर
मलाई अचम्म लाग्यो, बडै बडै ठुलो एमसिसीको कुरा गरेर हामीसँगै सडकमा आएर लट्ठी खाइ माग्नेहरू अहिले एमसिसीको सबभन्दा ठुलो दलाल त्यो स्वर्णिम वाग्ले जिन्दाबाद भन्दै हिँडे पनि देखियो।
हजुर हजुर। होइन, तपाईँले ठ्याक्कै कुरा गर्दाखेरि एमसिसीको ढुङ्गा खाएको कुरामा बानेश्वर आयोगमा तपाईँ हुँदाखेरि त उहाँहरू त मजाले चाहिँ तपाईँको पार्लियामेन्टमा बसेर गफ हानिरहेको थियो नि, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ? एमसिसीको बारेमा ढुङ्गा हानिराखेको कुरो चाहिँ मैले तपाईँलाई ठ्याक्कै अहिले तपाईँले सम्झाइदिनु भयो।
के ढुङ्गा हान्ने कि ढुङ्गा खाइ माग्नेको कुरो गर्नु हो?
हजुरले ढुङ्गा खाइराख्दाखेरि बानेश्वर आयोगमा तपाईँहरूको जुन आन्दोलन चलिराख्दाखेरि तपाईँले भनेका नामहरू पार्लियामेन्टमा बसेर टेबल कुटिराखेको थियो, ती भुस्याहरूलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
होइन, अब जो मान्छे एमसिसीको पक्षमा खुल्लम खुल्ला लाग्यो त्यसलाई भन्नु केही छैन, तिनीहरू चिनिएकै मान्छे हुन्, जानिएकै मान्छे हुन्, तिनीहरूले नेपाललाई गद्दारी गरे, धोका दिए। अब ती मान्छेको विषयमा मैले अरू खास केही भन्नु छैन। तर जो मान्छे छुपा रुस्तम थिए नि, छिपकली जस्ता थिए नि, छेपारो जस्ता रङ बदल्ने हो, ती मान्छेप्रति चाहिँ मेरो गुनासो हो।
हजुर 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 हजुर
अब जस्तो एकजना हेमराज थापा भन्ने भाइ हुनुहुन्छ, उहाँ रासोपा बन्नुभएको छ, उहाँको अधिकार हो भन्नुहोस्, मेरो भन्नु केही छैन।
हजुर हजुर
तर हिजो उहाँले स्वर्णिम वाग्ले प्रवृत्तिलाई नाङ्गे झार बनाउँछु भनेर हिँड्या हो नि त।
हजुर।
आज उहाँ कसरी रासोपाको उम्मेदवार हुने पङ्क्तिमा उभिनु हो? उम्मेदवार त हुनुभएको छ छैन, तर हल्ला चलिरहेछ। त्यस कारणले गर्दाखेरि बडे बडे कुरा गर्नै पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी आजको समस्याको समाधान होइन, थप सङ्कट हो। त्यस कारणले गर्दाखेरि म भन्छु, तपाईँहरू नयाँ शक्तिलाई विश्वास गर्नुहुन्छ, नयाँ फोर्सलाई विश्वास गर्नुहुन्छ भने हर्क साम्पाङज्यूको विकल्प देखिँदैन। हर्क साम्पाङज्यू विकल्प हो
अहिले तपाईँले ठ्याक्कै हर्क साम्पाङको नाम लिँदाखेरि हजुर धरानमा हुनुहुन्छ, अहिले हाम्रो फ्रेममा धरानमा चलिरहेको छ। अब ठ्याक्कै हर्काको विषयलाई कुरा गर्दाखेरि श्रम संस्कृति पार्टी दर्ता गरेर आइसकेको तपाईँहरूलाई अथवा जानकारी भइ पनि सकेको छ र हजुरहरूले यसलाई चाहिँ मध्यनजर गरी पनि सक्नुभएको छ। अब तपाईँको विचारमा चाहिँ हर्क साम्पाङ देशको के र कस्तो हुन्छ र उसको साथमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, ठ्याक्कै भनिदिनुहोस्।
होइन। हर्क साम्पाङज्यूले एउटा अद्भुत सपना देख्नुभयो।
हजुर
लुसिफरवादीहरूले म प्रधानमन्त्री बनेर देशै तबाह गर्छु भन्ने सपना देख्न हुने, यो माटोले जन्माएको नागरिकतालाई मुटुमा सजाएको, अब 10-10 वर्ष अनागरिक भएको, ठग्दै हिँड्ने होइन, बहुविवाह गर्ने, अनेक खालका नाटक तानाबाना गर्नेले चाहिँ म प्रधानमन्त्री बन्छु भन्न पाउने, सिंहदरबार चलाउनेहरू, राष्ट्रिय सम्पदा नष्ट भ्रष्ट गर्नेहरू, देशका महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्नेहरूले म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्न पाउने।
हजुर
तर एउटा देशभक्त सचेत व्यक्तित्व हर्क साम्पाङज्यू, जसले माटोलाई माया गर्नुभएको छ, I have a dream टाइपले मार्टिन लुथर किङले भनेको थियो नि, I have a dream, हो त्यो शैलीमा म प्रधानमन्त्री भएर देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्छु भन्न पाउने कि नपाउने?
हजुर
अवश्य पाउने।
हजुर
उहाँले म अमेरिकी राष्ट्रपति हुन्छु, चाइनिज प्रेसिडेन्ट हुन्छु, रसियन राष्ट्रपति हुन्छु भने त होइन नि।
होइन होइन।
यो देशको वंशजको नागरिक जो मेयर भइसक्नु भएको छ, उहाँले प्रधानमन्त्रीको सपना देख्नु त स्वाभाविक हो।
हजुर
तर म के भन्छु भने जो जसले यस्ता निन्दा भर्सना गर्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै ठुलो उद्देश्य लिने मान्छे नि सफल हुन्छन्। जस्तो उहाँले भोलि म संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु अथवा हुन सक्छु, म हुन चाहन्छु, I want to be, अथवा म नोबल पुरस्कार पाउन चाहन्छु भन्नुभयो भने नि त्यसलाई अन्यथा नभनौँ, किनभने यो कुनै एलियनले पाउने त होइन।
हजुर
भारत बङ्गलादेशमा युनुस अन्सारी भन्ने मान्छेले नोबल पुरस्कार पाउनुभयो, can you imagine?
हजुर
बङ्गलादेश भने नेपाल जस्तै त हो, पाउन सक्छ त।
एकदम एकदम।
अनि एन्टोनियो गुटेरेस अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको महासचिव हुन first of all you have complete your master degree. अब हर्क साम्पाङज्यूको ब्याचलर छँदैछ, मास्टर्स उहाँले जहिले पनि गर्न सक्नुहुन्छ।
एकदम एकदम।
दोस्रो कुरो, यो देशको प्रधानमन्त्री, राष्ट्रपति अथवा विदेश मन्त्री भइसकेको व्यक्ति, उपराष्ट्रपति राष्ट्रपति, उपराष्ट्रपति, विदेश मन्त्री वा प्राइम मिनिस्टर, यो चारवटा पदमध्ये एउटामा पुग्नुपर्ने हुन्छ।
हजुर
त्यसमा उहाँ पुग्न सक्नुहुन्छ। त्यसपछि पालो त संयुक्त राष्ट्रसङ्घको महासचिव बन्ने नेपाललाई पनि आउला, उहाँको अङ्ग्रेजी पनि राम्रै छ, के फरक पर्छ त?
हजुर एकदम।
So what? त्यस कारणले गर्दा एउटा नेपाली सपुतले, सच्चा भूमिपुत्र, माटोको धरतीको सन्तानले म देश हाँक्छु, म यो देश लथालिङ्ग भएको हेर्न सक्दिनँ भनेर महान सपना देख्नुलाई म त स्यालुट गर्छु।
पुण्य सर, हामी कुरा गर्दै गर्दाखेरि अलिकति विकाससँग पनि जोडौँ। एउटा भनाइ छ, टुप्पीभन्दा माथि केस हुँदैन, विदेशको कुरा गर्दाखेरि ब्रिटिसभन्दा पारी देश हुँदैन भनेर भनेका छन्। अब विकासकै क्रमलाई जोड्ने हो भने हर्क साम्पाङको केही यसको नजारा पनि देखाउँ। ब्रिटिसले नसकेका 46 किलोमिटरका कोकाएका खानेपानी धरानलाई खुवाइराख्दाखेरि 96 दिनमा पानी प्रदर्शन गरेका छन् र ती बगरमा तपाईँले देख्न सक्नुहुन्छ गोर्खा चौतारीदेखि श्रम पार्क बनाएर धरान उपमहानगरपालिकालाई आइसरो जुताइराख्नु भएको छ। विभिन्न सडक कालखण्डको हेर्ने हो भने अहिले चिल्ला सडक धरानमा तपाईँको आँखाले पनि देख्नु भएको होला। यो विकासको बारेमा चाहिँ धरान उपमहानगरपालिकालाई तपाईँले कसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ सर, भन्नुहोस्।
होइन, अब धरानको सडक हेर्दाखेरि यस्तो लाग्छ कि कटरिना क्याफको गालाभन्दा चिल्लो छ यो सडक है। भारतीय नायिका छिन् नि, अब उदाहरणै दिउँ न, फोहोर भन्ने खोजेर पनि भेटिँदैन।
हजुर हजुर
अब साथीहरूले के गरिदिनु हुँदो रहेछ भने धरानभन्दा बाहिर गएर भिडियो खिचेर ल हेर्नुहोस् धरानको सडकको बिजोग भनेर पनि देखाएको देखेँ मैले, होइन।
हजुर थुप्रो छन्, थुप्रो छन् यी हाम्रा युट्युबे साथीहरूका धेरै चरित्र छन् सर।
अनि ललितपुरमा चिरी बाबुले भयङ्कर विकास गरेका छन्, अनि त्यो भिडियो खिचेर काठमाडौँको विकास हेर्नुहोस् त साथी हो भनेर बालेनलाई धुरीमै चढाउने पनि भेटियो।
हजुर सर।
मिडियाको यसरी दुरुपयोग नगरौँ न हो साथी, किनभने मिडिया भनेको तपाईँका क्यामेरा भनेको AK-47 भन्दा शक्तिशाली छन् क्या, तपाईँले सदुपयोग गर्नु पर्यो, नम्बर 1।
हजुर हजुर हजुर
नम्बर 2, यो अहिले धरानमा अभूतपूर्व विकास भएको छ। तपाईँले पानीको कुरा गर्नुभयो, नेचुरल रिसोर्सेसको कुरा गर्नुभयो, लाखौँ लाख रुख बोट बिरुवा रोपिएको कुरालाई मान्छेले त्यति महत्त्व दिन चाहेको देखिएन।
हजुर
तपाईँले पर्यावरण नबचाइकन यो देश बच्छ, ठिक विपरीत भाइसे भाषा हेर्नु त, बालेन शाह के गर्छन्, आकाशबाट परेको पानी धरती मुनि सोसिएर रिचार्ज हुने स्रोतै बन्द गरिदिन्छन्।
हजुर हजुर हजुर
त्यो टिलिक्क टल्किने, आफ्नो अनुहार ऐनामा हेरे झैँ हेर्न सकिने भनेर जुन फुटपाथ बनाएको छन् नि किङ्स वे र यतापट्टि ठमेलमा हो, त्यहाँ पानी पऱ्यो भने जमिन मुनि जानै पाउँदैन, त्यहाँ त रिचार्ज हुन पाउनु पऱ्यो नि।
हजुर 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 हजुर
अनि पानीका स्रोतहरू सुक्यो भनेर गीत गाएर के फाइदा, पहिलो कुरो।
एकदम। हजुर हजुर
दोस्रो कुरो, अब उनले प्रकृति मैत्री विकास गर्न सकेकै छैनन्, बजेट 30% भन्दा खर्च हुन सकेकै छैनन्।
हजुर
एक असफल मेयर, एक हिंसक सोचको मेयर हो बालेन शाह।
हजुर
एक मानवतावादी, प्रकृति प्रेमी, हरियालीपूर्ण देश बनाउन चाहने, भत्काउने होइन बनाउने कुरालाई दिमागमा राख्ने महान मेयरको भूमिका निर्वाह गरिसक्नु भएको, सफल मेयरको भूमिकाबाट सफल प्रधानमन्त्रीको भूमिकामा पदोन्नति हुन चाहने व्यक्तित्व हर्क साम्पाङ।
हजुर। यहाँ हजुरले हर्क साम्पाङ ठ्याक्क भनिराख्दाखेरि
अब मैले भनिहालेँ, तपाईँहरूको म झापाली मित्रहरूलाई सोध्न चाहन्छु, तपाईँहरू के अब काठमाडौँको महानगरको मेयर बनाएर बालेन शाहलाई यस्तो लाग्यो कि हजारौँ गरिबहरूलाई खेद्ने, सैकडौँ घरहरू भत्काउने लाइसेन्स दिए जस्तो लाग्यो के अब देशलाई नै तपाईँ डोजर आतङ्कमा तब्दिल गर्न चाहनुहुन्छ? तपाईँहरू फेरि देशमा लाखौँ घरहरू भत्काउन चाहनुहुन्छ, लाखौँ लाख गरिबहरूलाई खेद्न चाहनुहुन्छ, भत्काउन चाहनुहुन्छ भने जानुहोस्, त्यही कुकृत्य गर्नुहोस्, उसैलाई जिताउनुहोस्। होइन भने देश बनाउन चाहनेले बालेन शाहलाई पराजयको पापा चखाएर झापाबाट विदाई गर्नुपर्छ।
खेदाउनुपर्छ भनेपछि धरानकै सेरोफेरोमा हामी कुरा गर्छौँ। धरानमा विकासको काम अरू पनि छन्, ती कामहरूलाई म अलिकति जोड्नु चाहिँ यसमा ठ्याक्कै जातीय ट्याग लागेको हर्क साम्पाङलाई तपाईँले त्यसलाई पनि क्लियर गरिदिनु पर्ने हुन्छ। र साथसाथै सुम्निमा पारुहाङको जुन प्रतिमा बनाउनलाई एकदम रेडीमा छ, सबै कुरो जुटिसकेका छ। अब सुम्निमा पारुहाङको जुन स्केच बनिराख्दाखेरि त्यहाँको त्यसको प्रतिमालाई चाहिँ उठाइराख्दाखेरि साँच्चीकै हर्क साम्पाङ जातीय ट्याग लाग्नुलाई स्वाभाविक छ सर कि छैन?
होइन, हामी कति सानो चित्त पाल्छौँ, माखाको पित्तभन्दा सानो चित्त भन्छन् नि।
हजुर
यो अब राई मित्रहरू, महान किराँतीहरू कमिटीमा अलिक समेटिनुभयो अथवा उहाँले मौका दिएका मान्छेहरूमध्ये सूचीमा राखेका मान्छेहरू, चुनाव लडाएका मान्छेहरू अलिक धेरै सङ्ख्यामा राई महोदयहरू देखिनुभयो, लिम्बूहरू देखिनुभयो अथवा मूलवासी देखिनुभयो।
हजुर
के उहाँहरू ज्युज हो?
हजुर हजुर
उहाँहरू गुजराती हो? उहाँहरू बिहारी हो? उहाँहरू चाइनिज हो? रसियन हो? कुन देशको हो उहाँहरू? यही देशको भूमिपुत्र होइन? सो what? कसैको शारीरिक आकार प्रकार कोही थेप्चो होला, कोही नेप्टो होला, कोही चिम्से होला, कोही तपाईँको अलि बलड्याङ्ग्रा जत्रो आँखा भएका होलान्, कोही के होला होइन।
हजुर
हामी यही देशका त उत्पादन हौँ। तपाईँ यो देशको नागरिकता च्यातचुत पारेर म नेपाललाई घृणा गर्छु, I hate Nepal भन्दै अमेरिकन नागरिकता स्वीकार गर्ने रवि लामिछाने जस्तो हाउडेलाई चाहिँ ओहो भविष्यको एउटा चुकेल्याङ जसले जादुको छडी घुमाएर खुल्जा सिमसिम तरिकाले देश विकास गर्छ भन्ने एउटा लैबरीमा नाच्नुहुन्छ, त्यो मान्छेलाई आँखामा आँखा जुधाएर सोध्नुहुन्न।
हजुर
म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा कति दर्जन चाहिँ दोहोरो नागरिकता लिने मान्छे छन् हौ, छानबिन गरौँ त, सबको मोबाइल डिभाइस कब्जा गरौँ, सबैको आन्तरिक सूचनाहरू लिउँ त।
हजुर
यो देशमा त शान्ति सुरक्षै छैन। हेर्नुहोस्, प्रहरीलाई हात बाँधेर बस्न विवश गराइन् सुशीला कार्कीले। सुशीला कार्की खुद यो सरकारको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अघोषित संरक्षक हो र यो सरकार भनेकै रासपाको एउटा सिधा सादा भोला भाला महावीर पुन बाहेक सबै रासपा।
हजुर त्यो
कुलमान जुन दिन रासपा हुन अस्वीकार गरे त्यो दिन उनलाई रुवाएर त्यहाँबाट गलत्याइएको छ। याद गर्नु होला, मलाई त मसिनो सूचना छ।
हजुर
अलिकति देखाउन लायक मन्त्री यही महावीर पुन होइन, अरू हेर्नु त कस्ता घटिया मान्छेहरू छन्।
हजुर ती सबै गनाएका कुराहरू छन्, हामी फेरि त्यसलाई अलिकति थाती राख्छौँ। हजुरलाई मैले भनेको चाहिँ धरान मैले भन्दैछु तपाईँलाई, मैले ठ्याक्कै जातीयसँग जोडेर चाहिँ सुम्निमा पारुहाङको जुन बन्दैछ प्रतिमा, मेयर हर्क साम्पाङज्यूले गरेका जुन दिशा निर्देशन छ, यो गलत हो कि सही चाहिँ तपाईँले ठ्याक्कै भनिदिनुहोस् न।
होइन, जातीय पार्टीको कुरो गर्नुभयो नि, म यसलाई क्लियरिफाई गर्छु। सुन्नु सुन्नु, किन सोह्रै आना सही हो, हामी गौरवान्वित हुनुपर्छ। मैले त त्यो सुम्निमा पारुहाङलाई सहयोगको घोषणै गरेको छु।
यो त 3 करोड नेपाली नागरिकको होला नि सर, होइन?
एक्ज्याक्टली बौद्धनाथ, पशुपतिनाथ, सुम्निमा पारुहाङ, यो त राष्ट्रिय गौरवको कुरा हो भने। किराँती सभ्यताको महान धरोहर सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, हामी खुसी हुनु परेन।
हजुर
सुम्निमा पारुहाङ साँझ भनेर यहाँ मैले पृष्ठभूमिमा पोस्टर पनि देखाएको छु।
हजुर हजुर
81 सालमा आयोजना भएको, म पनि यसमा आउन चाहेको थिएँ, टेक्निकली म आउन पाइनँ होइन।
हजुर
यति भव्य लाखौँ लाख मान्छेहरू यहाँ धरानमा भेला भए त महान सुम्निमा पारुहाङको आशीर्वाद लिनको लागि त्यो प्रतिमा बनाउँदा लाखौँ लाख विश्वभरिबाट पर्यटक तानिन्छन्, राष्ट्रलाई फाइदै हुन्छ।
हजुर हजुर हजुर
ए बाबा, उहाँ महान किराँती कुलमा जन्मिनुभयो, ब्रह्मालाई निवेदन हालेर म यही कुलमा जन्म्यौँ भनेर त धरतीमा पैदा भयो होइन होला, होइन, त्यो एउटा संयोग हो होइन।
हजुर
म ब्राह्मण कुलमा जन्म्यौँ, जीवन भाइ छेत्री होइन, छेत्री कुलमा जन्म्यौँ भनेर हामी सबले निवेदन हाले होइन।
हजुर हजुर
यसलाई भनिन्छ, बालकृष्ण समले भन्थे कि नियमित आकस्मिकता।
हजुर
मान्छे कहिले जन्मिन्छ, कसको कोखमा जन्मिन्छ, कहिले मर्छ, कसैलाई थाहा छैन, राइट?
हजुर
त्यो भएको हुनाले अब यो हेर्नुहोस्, उहाँको यदि उहाँ रवि लामिछाने जस्तै कुनै लामिछाने गौतम अथवा कुनै दाहाल वा खनाल नेपाल केही भइदिएको भए यो प्रश्नै गर्दैन थिए।
हजुर
यो देशमा कहीँ न कहीँ विभेदको बाछिटाहरू त लागेकै छ।
हजुर।
एउटा म त भन्छु यो देश मूलवासीहरूले एकचोटि ढुक्कैसँग चलाउनु पर्यो कि नेतृत्व गरेर, है?
तपाईँलाई फेरि धेरैले गाली गर्छ नि फेरि सर।
के फरक पर्छ? सत्य कुरा बोल्दै गाली खाने हो यो देशमा। अहिले मैले लोकप्रिय झुट बोलिदिएँ भने वाउ पुण्यदायी भन्छन् बिना कारण, होइन?
हजुर एकदम
रवि लामिछाने आहा, होइन? मैले उनीहरूलाई दुःख पर्दा बोलिदिया हो, अब किन ढाँट्नु, होइन?
हजुर हजुर हामीले देखेका छौँ सर, देखेका छौँ।
जब जेलमा पर्नुभयो, होइन, सुन्नु न, बोल्या हो, त्यो दायित्व पनि थियो, आएर आफन्तहरू रुन्थे, दुःखमा त सम्झिन्छन् नि त।
हजुर बोले। हजुर
मेरो त आमाको मामाको छोरा हो नि त, बुढो मावली हो नि त, धेरै टाढाको नाता हो र।
म ठ्याक्कै त्यहीँ नै आउनु खोज्दै थिएँ, म ठ्याक्कै त्यहीँ आउनु खोज्दै थिएँ सर।
अब म भन्दैछु हरिशरण लामिछाने, सुन्नु, म तपाईँलाई एउटा भिडियो प्ले गर्छु, होइन?
हजुर होइन पर्दैन, मलाई थाहा छ सर, मलाई थाहा छ।
हरिशरण लामिछानेको कुरो सुन्नु न। अरूले चिन्ने वा अरूले चाहिँ चिनेको रे हरिशरण के अरे रवि लामिछानेलाई आफ्नै साकै दाइले कसरी चिन्दा रहेछन् यो सुन्नु त,
हजुर हजुर मलाई एकदम थाहा छ, तपाईँले देखाउनु पर्ने।
होइन? दर्शकलाई बुझाइदिउ न
ल
भाइले पार्टी घोषणा गरेको छ, भाइको पार्टीमा भाइले पार्टी घोषणा गरेको छ, भाइको पार्टीमा
ल ठिक छ, देखिहाल्नुभयो दर्शकबिनहरू।
एकछिन,
आजीवन म जाँदैन भनेर तपाईँ भन्नुहुन्छ।
नो, पोलिटिकल्ली करेक्ट छैन।
तपाईँ त्यो पार्टीमा आजीवन जानु ल ठिक छ।
होइन, म जाँदिनँ।
आफैले हिजो सञ्चारकर्ममा ताते ताते बनाएर ल्याएको भाइ आफूभन्दा चर्चामा भयो भनेर तपाईँले आरिस भएको हो।
लाइनमा आउनु पर्यो नि, दाइ भाइकै कुरा गर्ने हो भने चाहिँ लाइनमा आउनु पर्यो, तुकमा आउनु पर्यो कि।
भाइ लाइनमा हुनुहुन्न।
अँ छैन।
बुझिहाल्नुभयो उहाँले के भन्नुभएको छ, पोलिटिकली करेक्ट छैन।
छैन।
हरिशरण लामिछानेले मलाई यो नेपाल चाहिएन भनेर आफ्नो नागरिकता च्यातचुत पारेर पेसिफिक वा एटलान्टिक ओसन महासागरमा, प्रशान्त वा हिन्द महासागरमा हालेको होइन।
हजुर
रवि लामिछाने +2 छिचोल्न नसकेर बैराग लाएर अमेरिका छिर्दा हरिशरण लामिछाने ब्याचलर टप गरेर रेडियो नेपालको समाचार वाचक भएको व्यक्ति हो।
हजुर हजुर
रवि लामिछाने जसरी हरिशरण लामिछानेले कहिल्यै पनि हरामको कमाइ खानु परेन।
हजुर
हरिशरण लामिछानेले यो माटोलाई कहिले पनि घृणा गरेनन्।
हजुर
र प्रतिभाको कुरा गर्नुहुन्छ भने रवि लामिछाने भन्दा मेरो त आफन्त हो, दुई स्टेप माथि नै हो हरेक हिसाबले। तर रवि लामिछानेले हरिशरण लामिछानेको मन जित्न सकेका छैनन् भने सारा जनताको जित्छन्।
हजुर
उनको छोरीहरू उनको विषयमा के भन्दैछन्, ईशा श्रेष्ठले के भन्दै हुनुहुन्छ, अनि त्यो ल्याटिनो महिला लैलाबाट जन्मिएको सन्तानलाई चुम्न किन सक्नुहुन्न? त्यसकारण रवि लामिछाने पहिलो कुरो सामाजिक हुन सक्नु पर्यो, अनि त्यसपछि राजनीतिक हुनुहुन्छ।
एकदम
बालेन शाहलाई त मैले भनेको छु, पहिला तपाईँ हिंसक मान्छेबाट सज्जन मान्छेमा फेरिनु पर्यो।
हजुर
तपाईँ पहिला मान्छे बनेपछि नेता बन्न योग्य हुनुहुन्छ। मेरो देशको प्रधानमन्त्री हाउडे भएको, कानमा कुण्डल झुन्डाएको, अनि त्यसपछि तपाईँको वाहियात किसिमको डान्स गरेको, अनि त्यसपछि हाउडे गफ गरेको म देख्न सक्दिनँ। मेरो देशको प्रधानमन्त्रीको इमेज भनेको त्यो माटोसँग जोडियोस्, त्यसले माटोको सुगन्ध थाहा पाओस्, त्यो देशभक्त होस्, त्यसले राष्ट्रिय भावधारालाई जोडोस्, म यो इमेजिन गर्छु।
हजुर। अहिले पुण्य सर, हामी ठ्याक्कै कुरा गर्दैछौँ। कुराकानीको चर्चा परिचर्चा गरिराख्दाखेरि राजनीति विसङ्गति जुन अहिले उथल पुथल छ त्यसलाई हामीले कुरा गऱ्यौँ। अब अलिकति हामी पारिवारिकतिर पनि छिर्छौँ। हजुरको एज चाहिँ कति भयो?
मेरो म अब 49को बोर्डर लाइनमा छु।
हजुर अब हुन त एज चाहिँ नसोध्नु पर्ने, 49को बोर्डरमा। परिवार कतिजनाको छ?
मेरो 3जना सन्तान हो। मेरो छोरी +2 सकेर ब्याचलर गर्दैछिन्। मेरो एउटा अर्को छोरी भर्खरै जन्मिया छ, अनि त्यसपछि छोरा 2मा पढ्दैछ।
ए भर्खर जन्मेको छ। त्यो आमा बुवा?
आमा बुवा उहिले भगवान्को प्यारो हुनुभयो। मेरो बुवा अहिले बाँचेको भए 104 वर्षको हुनुहुन्थ्यो। विक्रम सम्वत 1978मा जन्मिएको उहाँ।
हजुर
अब तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, बुवासँग म हिँड्दा चाहिँ म धेरै बुढेसकालमा जन्मिया हुनाले आहा कति रहर लाग्दो नाति रहेछ भन्नुहुन्थ्यो कि
हजुर। संसारमा भगवान् मान्नु पर्दाखेरि कुन चाहिँ खालको भगवान्लाई चाहिँ तपाईँ प्राथमिकता दिनुहुन्छ?
होइन। पहिलो त मेरो बुवा आमा स्वर्गीय हुनुभयो, उमेर पुगेरै हो, फेरि आमा पनि धेरै उमेरको हुनुहुन्थ्यो। अहिले आमा बाँचेको भए 101 वर्ष हुनुहुन्थ्यो, बुवा बाँचेको भए 104 वर्ष हुनुहुन्थ्यो होइन।
हजुर
अब स्वाभाविक हो, 100 वर्षभन्दा लामो त आयु हुँदैन मान्छेको।
एकदम एकदम
अब उहाँहरू धरतीबाट बिदाई हुनुभयो। जीवित देवता भनेकै बुवा आमा हो पहिलो कुरो।
एकदम एकदम एकदम।
अनि चारधाम तीर्थ अगाडि बुवा आमाको परिक्रमा गर्दा पनि भइहाल्छ।
हजुर
अनि अर्को कुरो, पितृ हुनुभएको छ, स्वर्गवासी हुनुभयो भने उहाँहरूकै आशीर्वाद लिनुपर्छ पहिला।
एकदम। अहिलेको तपाईँको बसाइ चाहिँ
मेरो काठमाडौँमा हो। मेरो अब यस्तो ल म तपाईँलाई एकदम मसिनोसँग बुझाइदिन्छु।
कति नम्बर सर?
मेरो कर्मभूमि पितृभूमि भन्छ के, फादरल्यान्ड, बुवाहरू जन्मिएको, अहिले पनि हाम्रो जग्गाहरू त्यहीँ छँदैछ। रामेछापको कुलमान घिसिङजीकै गाउँ सुनापति, त्यहाँ गुन्सी भदौरे भन्ने छ, त्यहाँका हामी पहिला मुखिया खलक। त्यो हाम्रो पितृभूमि हो। मातृभूमि भने आफू जन्मिएको ठाउँ निजगढ, बारा जिल्लाको निजगढ। अनि कर्मभूमि मेरो काठमाडौँ हो।
काठमाडौँ। अहिलेका तपाईँ बल्दो जल्दो टेलिभिजनका पर्दाहरूमा तपाईँ धेरै छाउनुहुन्छ र दर्शकले पनि तपाईँलाई त्यसरी नै रुचाएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। कार्यव्यस्तताले सबैलाई ओगटेको छ। अन्तिममा तपाईँलाई म अलिकति हाम्रा जीवन भाइ पनि हुनुहुन्छ र रमेश प्रसाई, मैले जीवन भाइ चाहिँ यहीँ आएपछि मात्रै उहाँलाई चिनेँ, यो मेरो सौभाग्य भनौँ दुर्भाग्य भनौँ। रमेश प्रसाईलाई चाहिँ मैले एक जमानामा गाडी कुदाउँथेँ, त्यति बेला मैले धेरै ओसार पसार गर्थेँ। उहाँ चाहिँ गणतन्त्र एफएममा पनि बोल्नुहुन्थ्यो अनि हामीलाई भन्नुहुन्थ्यो यसरी बोल्छु सुन्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि हामी त्यो त्यति बेला चाहिँ एफएम हुन्थ्यो, यस्तो मोबाइल थिएन, त्यो सानो एफएम सुनेर उहाँको जुन कार्यक्रम आउने बेला भएपछि चाहिँ हामी सबै बसेर सुन्ने गर्थ्यौँ। आज उहाँहरू पार्लियामेन्टको सिँढीमा हुनुहुन्छ। यो दुईजना व्यक्तित्व चाहिँ नेपालको मैले मान्नुपर्ने मान्यजनहरू पनि र हजुरले देखेको आँखामा यी भाइहरूलाई तपाईँले कसरी चाहिँ बधाई दिनुहुन्छ? यो लास्ट त
होइन, मैले अब जीवन भाइलाई हृदय खोलेर भौतिक रूपमै बधाई दिइसकेको छु। रमेश भाइलाई यही तपाईँको कार्यक्रम मार्फत दिन्छु। मलाई उहाँले अख्तियार गरेको राजनीतिक लाइन नजचेको हुनाले म हृदय खोलेर उहाँलाई बधाई दिन त्यति उत्सुक छैन।
हजुर।
होइन, संसदमा पुग्नुहोस्, टेक्निकली सांसद हुनुहोस्, ठिक छ, तर त्यो पार्टी नेपाल राष्ट्र विरोधी पार्टी हो। तपाईँ राइट म्यान इन रङ प्लेसमा हुनुहुन्छ। तपाईँले भविष्यमा पुनर्विचार गर्नुहोला होइन। एकचोटि यो संसद भन्ने भवन कस्तो हुँदो रहेछ भनेर देख्नुहोस्, सबै गर्नुहोस्, भोग्नुहोस्। हुन त अहिलेको सिनारियो हेर्दाखेरि यो मतदाताहरू अहिले जुन सङ्ख्या बढेको छ, यदि इन टाइम इलेक्सन हुने हो भने कुनै पनि पार्टी संसदमा छिर्नु छ भने उसले 4.5 लाख मत आफ्नो पक्षमा खसाउनुपर्छ कमसेकम। त्यसपछि उसले 4 देखि 5वटा टाउको कमसेकम है छिराउन सक्छ। मैले 4.5 लाख किन भने तपाईँको सदर 4 लाख हुनको लागि 50,000 जति त बिग्रिन्छ कि, जस्तो सुकै मतदान गरे पनि 50,000 मान्छेको मत बिग्रिन्छ। 4.5 लाख खस्यो भने 50,000 बिग्रिए पनि 4 लाख ठ्याक्कै सदर हुन्छ। 4 लाख सदर भएपछि यसपटक 4 देखि 5 जना सांसद पुग्छ र त्यो थ्रेसोल्ड कटौनीमा श्रम संस्कृति भइहाल्छ, यसमा कुनै शङ्का दुविधा छैन। सुन्नु तर मलाई अचम्म के लाग्यो भने भनौँ 2000 3000 मत आउँछ कि आउँदैन, आफ्नै परिवारबाट श्रीमती र आमा बुवाले दिने ग्यारेन्टी नभएका पार्टीले पनि सांसदको यति एमानको लिस्ट पेस गरेको देखेँ, अचम्मै लाग्यो होइन। एकजना त्यो नाम त नलिउँ होइन, फेरि अब सोसियल मिडियामा हाहाकार गर्छन्। यता हर्क साम्पाङज्यूलाई पछ्याइरहेको मान्छे चाहिँ त्यो गौशालातिर चिया पसलमा खोलिएको एउटा पार्टीको के अरे युवा दस्ताको कमान्डर भएछ। तिनले हर्क साम्पाङज्यूलाई गाली गरेको गरेछन्, अचम्म लाग्छ। उनीहरूले पनि समानुपातिक लिस्ट तयार गरेका छन्। मैले भने उहाँहरूको आफ्नै फ्यामिलीले भोट दिँदैन, कहाँबाट यो समानुपातिक आउनु भने क्या। त्यसकारण अब भोलि चुनाव उठ्दा समर्थक र प्रस्तावक नहुनेहरूले ठुला कुरा गरेर हुन्छ। त्यही भएर मैले भनेको अब जीवन भाइलाई हार्दिक बधाई शुभकामना छ। फाइनली हिजो लिस्ट सार्वजनिक भएको छ र लिस्ट सार्वजनिक गर्ने कुरामा चाहिँ सबभन्दा मेच्योरिटी श्रम संस्कृति पार्टीले देखाएको हो, किनभने त्यो सार्वजनिक गर्ने अधिकार निर्वाचन आयोगलाई छ। अझ यसको अन्तिम बन्द सूची अझै प्रकाशित हुँदैछ, दाबी विरोध 10 गतेसम्म छ क्यारे। र मलाई अर्को कुरो खुसी लाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कुरो चाहिँ करेक्सन गरेछ, किनभने हाम्रो ज्वाला सङ्ग्रौला बहिनी झापामा जन्मिनु भयो, उहाँ कान्तिपुरहरूमा न्युज आयो होइन, उहाँ चाहिँ यहाँ उता अछामको पिछडिएको क्षेत्रबाट नागरिकताको प्रतिलिपि निकालेर अछामको चेली हुँ भन्न खोज्नु भएछ। त्यो कुरो लिस्ट हेर्दा चाहिँ देखिएन, किनभने त्यहाँ मैले हेरेको थिएँ झापानी भनेर लेखिया छ, पिछडिएको व्यक्ति अर्कै बनाइएको छ। अनि उहाँलाई चाहिँ पार्लियामेन्टमा छिर्न अलिक सकस पर्ने गरी सातौँ महिलाको पनि आदिवासी खस के अरे खस आरे महिलाको सातौँ नम्बरमा राखेको रहेछ।
होइन। अब यस्तै हुन्छ राजनीतिक हिसाबले। पहिला रमेश भाइको अलिक तल थियो, अहिले करेक्सन गरेर माथि ल्याएको रहेछ।
हुन्छ, हामी अब कार्यक्रम अन्तिम पनि मैले भनिसकेको छु। लास्ट शब्द तपाईँलाई, पुण्य गौतम सरसँग मैले कुरा गरिराख्दाखेरि कतिपय ओजेलका कुराहरू गऱ्यौँ, कति घाम लागेको कुरा गऱ्यौँ। श्रम संस्कृति पार्टीमा सदाबार अब हुन्छ कि हुँदैन, यो लास्ट त तपाईँलाई सक्यो।
के सोध्नु हो?
श्रम संस्कृति पार्टीमा अब तपाईँ जोडिनुहुन्छ अथवा राजनीति गर्नुहुन्छ अथवा हुँदैन, हुन्छ या हुँदैन मात्रै?
होइन, मेरो भयानक मित्रता छ, शुभेच्छा छ। जीवन भाइले पहिलोचोटि मलाई हर्क साम्पाङज्यूसँग भेटाएदेखि इतिहास साक्षी र गवाही छ। मैले सम्भवतः 1000 भिडियोहरूमा बोलिसकेँ होला, 1000, त्यो पनि कुनै काटेर टुक्रा टुक्री जोडेको होइन कि इन्टरभ्यूमै।
एकदम एकदम होइन, हजुर
त्यो सिलिचुङ भन्ने हाम्रो इन्द्रजीजी विसाजीको टिभी छ, त्यसमा मात्रै मैले हर्क साम्पाङज्यूको विषयमा 500वटा भन्दा कम त भिडियो छैन यो 4 वर्ष भयो होइन, 1000भन्दा बढी नै होला होइन, कम छैन।
हजुर, छैन छैन, त्यही छ र नै मैले
र अब म खुसी छु यसमा, निस्वार्थ तरिकाले मैले उहाँलाई सपोर्ट, अनकन्डिसनल लभ हो मेरो।
हामी देख्न सक्छौँ, देख्न सकिन्छ। हस् त, धन्यवाद।
धन्यवाद, thank you, thank
तपाईँको अमूल्य समय हामीले खेर फालेर यो समयलाई हामीले गुजारा गऱ्यौँ। आदरणीय दर्शकहरू, आजको फ्रेमदेखि हामी बिदा हुन चाहन्छौँ।
thank you.
हस् त, बाई।